हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू होस्टल 3, एन्जिला, आउटला दफा 219 र राजागञ्जले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी चारवटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी चारवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यी चारवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ होस्टल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, हेना नगरकोटी, पदम तामाङ, रेहान गिरी, समा पराजुली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टल 3 गएको फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरु, होस्टल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 75 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट होस्टल 3 फिल्मले बक्स अफिसमा 12 दिन पार गर्दैछ र आज 12औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्नेछौँ।
हामी यहाँ होस्टल 3 को एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज। आज धेरै हलहरूमा डिल डे छ। आज डिल डेमा कस्तो हुन्छ यो फिल्मको कलेक्सन, कतिको जम्प देखिन्छ या देखिँदैन। 12 बजेको सो लभिङ मलमा ठिकै छ, 5-7% छ, त्यतिखेरसम्म बढ्छ। बिग मुभिजमा 8:45 को सो, यहाँ डिल डे हुनुपर्ने हो। हेरौँ कतिमा हेर्न पाइने रहेछ आज। यहाँ 300 रुपियाँ रहेछ, त्यो खासै होइन रहेछ। सिभिल मलमा 2:45 छैन, अलि फाटाफुट्टा छ। एक्टिभमा डिल डे छ, हो यहाँ डिल डे छ। यहाँ अहिले 30-35% अकुपेन्सी छ। तपाईँहरूले एफक्युबमा गएर चाबेलको एफक्युबमा 220 रुपियाँमा यो फिल्म हेर्न पाउनुहुन्छ। यो फिल्म मात्रै होइन, जुनै फिल्म पनि। आइप्लेक्स मल बानेश्वर, यहाँ पनि डिल डे होला जहाँसम्म मलाई लाग्छ। यहाँ 250मा तपाईँहरूले फिल्म हेर्न पाउनुहुन्छ। ठिकै छ, 11:30 को सोमा 8-10% अकुपेन्सी छ। रञ्जनामा खाली छ 11:45 को। कालीमाटीमा 11:45, यहाँ त्यही छ 8-10%। इन्फिनिटीमा खाली छ। ट्रेड मलमा ठिकै छ, अलिअलि फाटाफुट्टा 11 बजेको सो। जलमामा छैन, खाली छ 12 बजेको सो, त्यतिखेरसम्म बढ्ला अलिअलि। एनआई क्यासा मुभिजमा दुईवटा बुकिङ छ 12 बजेको। बुटवलमा 12 बजेको सो, यहाँ नि फाटाफुट्टा छ। दमौलीमा 12 बजेको सो, यसको सो निकै धेरै कम भएर रहेछ। डिम्याक्समा त्यो 3 बजेको सो रहेछ, तर यो न्यु रोड होइन नेपालगञ्ज रहेछ। नेपालगञ्जमा पनि खाली छ, लगभग दुई चारवटा मात्रै बुकिङ भइरहेछ। सिने रोयलमा हेरौँ 12 बजेको सो, यहाँ नि फाटाफुट्टा छ। विराटनगरमा 11 बजेको सो, क्युएफएक्स विराटनगर, यहाँ पनि दुई चारवटा बुकिङ भइरहेछ। यहाँ पनि दुई चारवटा भइरहेछ। त्यही यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए आज पनि त्यही हो, लगभग 5%कै देखिएको छ। दिउँसो र इभिनिङ सोमा बढ्न सक्छ, किनभने हिजो पनि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढेको थियो। अरू दिन पनि बढिरहेछ र आज पनि बढ्ने देखिरहेछ। बिहानी चाहिँ छैन, बिहानी चाहिँ त्यही हो छैन। बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए चाहिँ त्यही हो 5%को छ। हेरौँ अब दिउँसो र इभिनिङ सोमा कतिको जम्प देखिन्छ, तपाईँहरूलाई अवश्य जानकारी गराइहाल्नेछु।
साथीहरु, होस्टल 3 फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानीको बुकिङ कमजोर देखिएको छ। यो फिल्मको बिहान ओभरअल अकुपेन्सी लगभग 5%को देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। आज केही हलहरूमा डिल छ र ती हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ भने ओभरअल अकुपेन्सी हेर्ने भए दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 15 देखि 20% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि होस्टल 3 फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ।
अब चर्चा गर्नेछौँ आउटला दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आउटला दफा 219 गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म क्राइम र एक्सन जनरामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको निर्माण टिमले यो फिल्मको 4 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मले 4 दिन अर्थात् बिहिबार, शुक्रबार, शनिबार र आइतबार गरेर बक्स अफिसमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 2 करोड 10 देखि 15 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गर्दैछ। आज छैटौँ दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्नेछौँ।
हामी आउटला दफा 219 को बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको आजको बुकिङ कस्तो चलिरहेको छ। दिउँसोको सोहरू खासै छैन जस्तो छ। सिनी रोयलमा 12:15 को सोमा हेरौँ फाटाफुट्टा भइरहेछ। डिम्याक्समा 12 बजेको सो 12:05 को एउटा मात्रै छ, एक सो मात्रै छ डिम्याक्समा। एनआईमा 12 बजेको सो फाटाफुट्टा छ। इन्फिनिटीमा दुई चारवटा भइरहेछ। रञ्जनामा 12:30 को सो छैन। वान सिनेमाजहरूमा त बिहानी सो रहेनछ, तर बुकिङ चाहिँ राम्रो छ। 2 बजेको सो हो, यतिको बुकिङ भएको छ भने त्यतिखेरसम्म मजाले बढ्छ, 50% सम्मको बुकिङ हुन्छ। एफक्युबमा 11:45 को सोमा 30% को बुकिङ छ, त्यतिखेरसम्म मजाले बढ्छ। यहाँ पनि 5-7% को छ 12:30 को सोमा। बिग मुभिजमा हेरौँ, ए बिग मुभिजमा यो त 2:30 को सो हो, तर 2:30 मा यतिको भइरहेछ भने त्यतिखेरसम्म मजाले बढ्छ। छाया सेन्टरमा 12:30 को सो छैन। सिटी स्क्वायरमा 12:30 को सो एक दुईवटा भइरहेछ। यो फिल्मको पनि त्यही हो, बिहानी ओभरअल अकुपेन्सी त ठिकठाकै छ। यो 1:30 को सो कृतिपुरमा राम्रो भइरहेछ, यतिको भनेको राम्रो हो। सायद यहाँ डिल डे होला हो। 150 रुपियाँमा तपाईँहरूले कृतिपुरमा हेर्न पाउनुहुनेछ, तर जम्मा एक सो मात्रै छ। बिएसआर मुभिजमा सिके सिनेमाज 12:30 को सो खाली छ। विश्वज्योति सिनेप्लेक्स 5% लगभग छ। भक्तपुरमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ। मिड टाउनमा 10:50 को सो पोखराको, यहाँ डिल डे छ पोखरामा आज, तर लास्टै लोड लियो। यहाँ झन्डै 50% को अकुपेन्सी छ 10:50मै। सिजी महलमा 11:30 को छ। 12:45 हेरौँ सिटी सिनेमामा खाली छ। त्यही यो फिल्मको पनि बिहानी अकुपेन्सी हेर्ने 5 देखि 8% को ओभरअल देखिएको छ। ओभरअल अकुपेन्सी चाहिँ 12:15मा यतिको छ। यहाँनिर ओभरअल अकुपेन्सी हेर्ने 5 देखि 8% को छ, तर दिउँसो र इभिनिङ सोमा बढ्ने सम्भावना धेरै छ। किन भन्दाखेरि डिल डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो हुने सम्भावना छ। आजको दिन लगभग त 50 देखि 80% सम्मको अकुपेन्सी हुने देखिरहेछ। हेरौँ अब ओभरअल अकुपेन्सीमा कतिको जम्प देखिन्छ दिउँसो र इभिनिङ सोमा, तपाईँहरूलाई अवश्य पनि जानकारी गराइहाल्नेछौँ।
साथीहरू, आउटला दफा 219 को एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7% को देखिएको छ, तर डिल डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 30 देखि 40% सम्म देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा अझै गजबको जम्प देखिने देखिरहेको छ। विशेष गरी डिल डे भएको हलहरूमा यो फिल्मको आजको अकुपेन्सी 50 देखि 80% सम्म रहने देखिरहेको छ। ओभरअल अकुपेन्सी हेर्ने हो भने यो फिल्मको अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 20 देखि 25% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन पनि आउटला दफा 219 ले बक्स अफिसमा 10 देखि लिएर 15 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जिला तुम्बापो सुब्बा, दयाङ राई, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला पनि गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको पनि निर्माण टिमले 4 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मले बिहिबार, शुक्रबार, शनिबार र आइतबार गरेर बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्।
र यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म नर्मली पनि 2 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गर्दैछ र आज छैटौँ दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी यहाँ एन्जेला फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मले राम्रो कलेक्सन गरिरहेछ। हेरौँ आजको दिन के छ। आज थुप्रै हलहरूमा डिल छ। बिहानीको सोहरू हामी चेक गर्छौँ। यहाँ इलाइटमा तपाईँको कति बजे 12 बजेको सोमा जस अलिअलि भइरहेछ 5-7 प्रतिशतको। सिटी सिनेमामा 12 बजेकै सो हो, यहाँ चाहिँ छैन। मिडटाउन पोखरामा 10:30को सोमा देख्न सक्नुहुन्छ झन्डै 50% भन्दा माथि अकुपेन्सी छ। यहाँ यो हलमा डिल डे छ है। 1:30को सो पनि हेरिदिउँ। ल हेर्नुहोस्, झन्डै हाउसफुल छ, राम्रो छ। यो हलहरूमा आज गजबको कलेक्सन आउने देखिरहेछ। भक्तपुरमा 11:30को सो हेरौँ, यहाँ छ 10-15 प्रतिशतको। विश्वज्योतिमा 12:15को, यहाँ फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमामा 11:45को खाली छ। कृतिपुर सिनेप्लेक्समा सो दिएको छैन फिल्महरूलाई। ल यस्तो खतरनाक छ, जम्मा एक सो मात्रै, 7 बजेको सो, 7:15को सोमा जम्मा एक सो मात्रै दिएर आएको। कुन चाहिँ फिल्मलाई सो दिएको छ त कृतिपुरले? खै झन्डै हाउसफुल छ त 7:45को बेलुकाको, 7:15को बेलुकाको सो, अरू फिल्म अरू सो नै छैन। त अलिक सो दिनुपर्छ नि यस्तो चलेको फिल्मको लागि। 11 बजेको सो सिटी स्क्वायरमा छ, 8-10 प्रतिशतको छ। छाया सेन्टर 12:45 अलिअलि भइरहेछ, बढ्छ बेलुकासम्ममा। बिग मुभिज 11:45, ए सरी 1:45 रहेछ, अलिअलि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्छ। सिभिल मलमा 11:45 भइरहेछ, फाटाफुट्टा छ, 8-10 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एपक्युब यहाँ त पुरै हाउसफुलै होला मेरो विचारमा, जहाँसम्म मलाई लाग्छ, किनभने यो हलमा आज डिल डे छ। कस्तो लोड लिएको यो, अरू त ओपन भइरहेको थियो। ल हेर्नुहोस्, झन्डै 80% अकुपेन्सी छ बिहान 11 बजेको सोमा। अब यहाँ सोको कुरा गर्नुहुन्छ भने 5-6 सोज दिएको छ, सबै सोजहरू लगभग आज सोल्ड आउट हुन्छ। ल हेर्नुहोस्, यहाँ नि 80% लगभग छ, 70-80%को 1 बजेको सोमा। आज एफक्यूमा खतरा कलेक्सन हुने देखिरहेको छ। वान सिनेमाजमा पनि 20-25% प्रतिशतको छ 12 बजेको सो। न्यु रोडमा 11:30को सो हेरौँ, फाटाफुट्टा भइरहेछ। डिम्याक्स हलमा 11:30को सो, ल यहाँ पनि जस 40% को अकुपेन्सी छ, राम्रो भइरहेछ। त्यहाँ पनि खतरा राम्रो हुने देखिरहेछ। दिउँसो झन् बढ्ने सम्भावना निकै गजबको देखिरहेछ। सिनियर रोयलमा हेर्नुहोस् ल, 11:30को सो झन्डै 40-50 प्रतिशतको छ, गजब छ। दिउँसोतिर पनि बुकिङ भइरहेछ 3 बजेको पनि, त्यतिखेरसम्म त हाउसफुलै हुनसक्छ। भिएफएक्समा पनि 12 बजेको सोमा छ, 25-30 प्रतिशतको अकुपेन्सी छ। पाथिभरामा पनि हेरौँ 11:30को सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। यहाँ पनि हेऱ्यौँ भने हामीले यहाँ पनि फाटाफुट्टा छ। विराटनगरमा सरी 2 बजेको सो पर छ, फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। नेपालगञ्जमा हामीले हेऱ्यौँ भने 11 कति बजेको सो हो, तर यहाँ भइरहेछ, कति बजेको 11:45को रहेछ, 10-15 प्रतिशतको भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। अहिले हेर्ने भए यहाँ पनि फाटाफुट्टा भइरहेछ। एपेक्स मलमा पनि। बुटवलमा 11:45को सो हेरौँ, ल यहाँ गजब छ। यहाँ तपाईँको 50-60 प्रतिशतको अकुपेन्सी छ 11:45कै। त्यतिखेरसम्ममा नर्मली पनि 80 प्रतिशतसम्म त पुग्छ। जलमामा पनि फाटाफुट्टा भइरहेछ 11 बजेको। ट्रेड मलमा हेरौँ पोखराको, यहाँ पनि फाटाफुट्टा भइरहेछ 10:30को सोमा। लभिङ मलमा हेरौँ, तर दिउँसोको रहेछ यो त, दिउँसोको यत्तिको भइरहेछ है लभिङ मलमा, डिल डे छैन तर पनि। एनआईमा देखाएन, एनआईको के भन्छ यो दिपक राजगिरीको हलमा एनआईमा 11 बजेको सोमा यतिको छ, 10-12 प्रतिशतको राम्रो छ। क्युएफएक्स राइजिङ मलमा पनि फाटाफुट्टा भइरहेछ 11:30को सो। डिएम सिनेमाज नैकाप यहाँ चाहिँ छैन 12 बजेको सो।
यो हलमा पनि फाटाफुट्टा राम्रो ठिकै भइरहेछ, 11:30 को त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ पनि एक दुईवटा भइरहेछ। त्यही हो, एन्जेलाको ओभरअल अकुपेन्सी 10% माथि देखिएको छ। अब डिल्डे भएको हलहरूको त के कुरा गर्नु, त्यहाँ त तपाईँको लगभग सबै हलहरू हाउसफुल हुने नै देखिरहेछ। अब यहाँनिर हामीले धरानमा हेर्नुहोस्, पुरै हाउसफुल, बिहानी सो नै पुरै हाउसफुल छ ल धरानमा। 10:30 को सो, 10:35 को सो पुरै हाउसफुल छ। मेरो विचारले यहाँ 3 बजेको पनि झन्डै 80% को माथि हाउसफुल छ। राति 9:30 को सोमा पनि ल रातिसम्मको सोजहरू आज टिकट नपाउने अवस्था देखिएको छ आज धरानको फ्रेन्च सिनेमाजमा। वान स्टपमा हेरौँ, यो हलमा सुरुदेखि नै निकै राम्रो कलेक्सन गरिरहेको छ यो फिल्मले। 11 बजेको ठिकै छ, 5-7% को छ। एसटिएस सिनेमाज यहाँ पनि फाटाफुट्टा भइरहेछ, 11:15 को सो त्यतिखेरसम्म बढ्न सक्छ। बनेपामा हेरौँ, यहाँ पनि फाटाफुट्टा भइरहेछ, जस बुकिङ भइरहेछ। बिहानीको ओभरअल अकुपेन्सी 10% भन्दा माथि छ, 10-15% को छ। थुप्रै हलहरूमा देखिहाल्नुभयो, निकै गजबको अकुपेन्सी छ। अझ दिउँसो र इभिनिङ सोमा बढ्ने सम्भावना निकै गजबको देखिएको छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको जम देखिन्छ, अवश्य पनि तपाईँहरूलाई हामी जानकारी गराइहाल्नेछौँ। तर आज छैटौँ दिन यो फिल्मको कलेक्सन राम्रो आउने देखिरहेछ।
साथीहरू, एन्जेला फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज पनि यो फिल्मको एडभान्स बुकिङ बिहानको पनि निकै राम्रो देखिएको छ। थुप्रै हलहरू बिहान हाउसफुल पनि भइरहेका छन् भने थुप्रै हलहरूमा लगभग 50% भन्दा माथि अकुपेन्सी पनि देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए 15% भन्दा माथि देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा अझै गजबको जम्प देखिने देखिरहेको छ। आज डिल्डे भएको हलहरूको त के कुरा गर्नु, ती हलहरूमा टिकट नपाउने अवस्था देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए दिउँसो 25देखि 30 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 50% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ राजागञ्ज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आशा मङ्राती, दयाङ राई, विजय बराल, रिचा शर्मा, निकिता चाण्डक, गौमाया गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राजागञ्ज गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म हिस्टोरिकल जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यो फिल्मको निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 10देखि 12 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ। आउनुहोस्, यो फिल्मको एडभान्स बुकिङ आज पाँचौँ दिन कस्तो भइरहेको छ हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी राजागञ्जको बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मको त के कुरा गर्नु खै, सबै हलहरूमा एक एक सो छ, बिहानी सो छ कि छैन। वान स्टपमा 11:15 को सो खाली छ। एनआईमा 11 बजेको सो खाली छ। राइजिङ मलमा 2 बजेको सो खाली छ। एनआई दिपक राजगिरीको हलमा 2 बजेको सो, 11 बजेको सो, यहाँ चाहिँ 5-7% को रहेछ, 10% लगभग। एनआईमा लोडसे खाली छ। लभिङ महलमा 5:15 को सो, यहाँ चाहिँ राम्रो ठिक भइरहेको रहेछ। यहाँ चाहिँ 8-10%, 15-20% को लगभग रहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। बुटोलमा छैन, फाटाफुट्टा मात्रै छ। दमौलीमा 6:30 को सो, म पुरै सो नै हेरिदिइरहेको छु, बिहानको मात्रै छैन। विराटनगरमा हेरौँ, 11:30 को सो छैन, यहाँ पनि छैन। सिने रोयलमा छैन। रञ्जनामा 6 बजेको सो दुई तिनवटा छ। आइप्लेक्समा छैन, एक लाइन मात्रै छ, 12 बजेको सो। सिभिल महलमा 12 बजेको सो छैन। बिग मुभिजमा 2:45 को सो दुई चारवटा भइरह। छाया सेन्टरमा 4:30 को सो, यहाँ चाहिँ दुई लाइन रहेछ। सिटी स्क्वायरमा एक लाइन छ, 5-6वटा। 10:30 को सिके सिनेमाज छैन, खाली छ। भक्तपुरमा 2:45 को सो छैन, एउटा मात्रै भइरहेछ। सिटी सिनेमा 10 बजेको सो बिहान खाली छ, यहाँ पनि खाली छ। एनआई केएसआर मुभिज खाली छ। वान सिनेमाज 11:30 को सो, यहाँ एक लाइन माथिको भइरहेछ। दरबार मार्ग 1:30 को, 1:15 को सो खाली छ। स्काई लाइनमा खाली छ, 3 बजेको सो। ओभरअल अकुपेन्सी निकै कमजोर छ। आज पनि यो फिल्मको कलेक्सन त्यस्तो खासै आउने देखिरहेको छैन।
एउटा लभिङ महललाई छाड्ने नै अरू हलहरूमा निकै कमजोर छ अकुपेन्सी, त्यही भएर आजको पनि यो फिल्मको ओभरअल अकुपेन्सी त प्रायः हलहरूमा 10% पनि नपुग्ने देखिरहेको छ एउटा लभिङ महललाई छाड्ने हो भने। र आज पनि यो फिल्मको कलेक्सन त्यस्तै हो, हिजो अस्तिको जस्तै आउने देखिरहेछ।
साथीहरू, राजागञ्ज फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज पनि यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। एउटा लभिङ महललाई छाड्ने हो भने अरू हलहरूमा फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि राजागञ्ज फिल्मले बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा मात्र ग्रस कलेक्सन गर्ने देखिरहेको छ र राजागञ्ज फिल्म बक्स अफिसमा डिजास्टर भइसक्यो भन्दा फरक नपर्ला। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू होस्टल 3, एन्जिला, आउटला दफा 219 र राजागञ्ज फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रोडिक्सन। तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन फिल्म हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।